प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश सरकार गठनमा अझै अलमल, प्रदेश 1 मा आइतबार र गण्डकीमा सोमबारसम्मको समयसीमा। तराई मधेसमा शीतलहरले दैनिकी कष्टकर, दीर्घकालीन रणनीति नहुँदा वर्षेनी समस्या। हिमाली जिल्लाबाट रुपन्देही झरेका घुमुवा व्यापारी घर घरमा सेवा दिँदै आम्दानी समेत राम्रो। र प्यूठानमा मह उत्पादन घट्दो, अरिङ्गालका कारण मौरीका घार रित्तिन थालेको किसानको गुनासो। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक पशु चौपाया निगरानी गर्न हिमाली जिल्लामा घन्टीको प्रयोग सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। जनता समाजवादी पार्टी जसपाको मधेस प्रदेश संसदीय दलको नेता चयन गर्ने जिम्मा अध्यक्ष उपेन्द्र यादवलाई दिइएको छ। संसदीय दलको बैठकबाट सर्वसम्मत दलको नेता चयन गर्ने प्रयास असफल भएपछि सो जिम्मा अध्यक्ष यादवलाई दिएको हो। दलको नेता बन्न मुख्यमन्त्री लालबाबु राउत, निवर्तमान सभामुख सरोज कुमार यादव र जसपा दलका निवर्तमान नेता राम आशिष दावेदार रहेका छन्। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार खिचडी भएको टिप्पणी गरेका छन्। जनकपुर धाममा शनिबार आयोजित पत्रकार सम्मेलनमा पाण्डेले संघीयता रुचाउने र नरुचाउने, राजा फर्काउने र राजा फ्याँक्ने विचारधाराका दलहरू एकसाथ रहेको भन्दै वर्तमान सरकार खिचडी भएको टिप्पणी गरेका हुन्। दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिने नदिने विषयमा पुस 26मा मात्र निर्णय गर्ने जानकारी पनि उनले गराएका छन्। दार्चुलाको ब्यास गाउँपालिकाका एक बालक तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएका छन्। बिहिबार दिउँसो भारत जाने क्रममा डोकट गाउँका 10 वर्षीय दिपेन्द्र विष्ट तुइनबाट खसेर बेपत्ता भएको ब्यास गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुँवरले जानकारी दिएका छन्। भारततिर खर काट्न गएकी आमाको पछि पछि गएका दिपेन्द्र तुइनबाट नदीमा खसेको बताइएको छ। रामेछापको मन्थली नगरपालिका 6 भलुवाजोर स्थित भीमेश्वर आधारभूत विद्यालयका शिक्षकले पढाउने मात्रै होइन, विद्यार्थी भिरबाट खस्लान् कि भनी हेरविचार समेत गर्नुपर्ने अवस्था देखिएको छ। कक्षाको ढोका नजिकै भिर भएकाले पढाइसँगै विद्यार्थीको हेरविचार गर्ने जिम्मा पनि शिक्षकको काँधमा आएको हो।
टोयलेट जाँदा नि अब दिदी हुनुहुन्छ, दिदीलाई लुकाउदिनु बच्चाहरूलाई टोयलेट भनेर सँगसँगै जाने, बाहिर निस्किनु पर्यो भने नि
पानी खान र शौचालय जाँदा समेत विद्यार्थीलाई डोर्याएर लैजाने गरिएको विद्यालय बताउने गर्दछ। पहिलो पटक थप भएको म्याद सकिने लाग्दा बुटवल नारायणगढ सडक विस्तारलाई ठेकेदार कम्पनीले तीव्रता दिएको छ। सरकारले ठेक्का रद्द गरिदिने चेतावनी दिएपछि ठेकेदार कम्पनी चाइना स्टेटले कामलाई तीव्रता दिएको हो। 16 अर्ब 99 करोडको लागतमा विस्तार हुन लागेको सडकको समय अघिल्लो वर्षको पुसमै सकिएको थियो। कपिलवस्तुको कृष्णनगर नगरपालिकाले 8 र 9 नम्बर वडाका विपन्न समुदायका 200 ज्येष्ठ नागरिकलाई कम्बल वितरण गरेको छ। बढ्दो चिसोबाट जोगिन उनीहरूलाई कम्बल वितरण गरिएको हो। यसैबीच कञ्चनपुरको बेलौरी नगरपालिका 7 मा पनि ज्येष्ठ नागरिक, दलित, पूर्ण अपाङ्गता भएका लगायतका 250 जनालाई कम्बल वितरण गरिएको छ। हामीसँग बाँकी नै छन् पशु चौपाया निगरानी गर्न हिमाली जिल्लामा घन्टीको प्रयोग, गोठालाको विकल्प बन्दै। हिमाली जिल्लाबाट रुपन्देही झरेका घुमुवा व्यापारी घर घरमा सेवा दिँदै आम्दानी समेत राम्रो।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रदेश 1 मा बहुमत सहित मुख्यमन्त्रीमा दावी गर्न प्रदेश प्रमुख परशुराम खापुङले दिएको समयसीमा आइतबार सकिँदैछ। सत्ता गठबन्धनमा प्रदेश 1 को मुख्यमन्त्री कुन दलले पाउने भन्ने टुङ्गो नलाग्दा सरकार गठनको दाबी नपरेको हो। प्रदेश 1 मा मुख्यमन्त्रीका लागि सत्ता साझेदार एमाले र माओवादी केन्द्र दुवैको दाबी छ। प्रदेश प्रमुख खापुङले आइतबार साँझ 5 बजेसम्मको समय दिएकाले निर्धारित समयभित्रै मुख्यमन्त्रीमा दाबी पेश गर्ने गठबन्धनका नेताहरूले बताएका छन्। 93 सदस्यीय 1 नम्बर प्रदेश सभामा एमालेका 40, कंग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसद छन्। एमाले नेतृत्वको गठबन्धनसँग 60 जना सांसद भएकाले सरकार गठनको सहज बहुमत छ। सरकार गठनको बहुमत जुटाउन 47 जना सदस्य आवश्यक पर्दछ।
गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले नयाँ सरकार गठनका लागि दिएको समयसीमा सोमबार 4 बजे सकिँदैछ। मुख्यमन्त्रीमा दाबी पेश गर्ने समय घर्किँदै जाँदा गण्डकीमा मुख्यमन्त्री को बन्ने भन्ने विषय पेचिलो बनेको छ। मुख्यमन्त्रीमा सत्तारूढ गठबन्धनभित्रका नेकपा एमाले र माओवादी केन्द्र दुवैले दाबी गरे पनि केन्द्रको निर्देशन नै निर्णायक हुने देखिएको छ।
गण्डकी प्रदेशका सत्तारूढ गठबन्धनबाट प्रदेशमा को मुख्यमन्त्री बन्ने भन्ने टुङ्गो अझै लागेको छैन। केन्द्रमै सत्तारूढ गठबन्धनभित्र कुन प्रदेशको कुन पद कसले लिने भन्ने भागभण्ड नभइसकेकाले गण्डकीमा पनि रोकिएको हो। केन्द्रले निर्देशन नगर्दा सरकार बनाउन गठबन्धनका नेताहरूबीच औपचारिक छलफल समेत भएका छैनन्। नेताहरूले भने समय अवधिभित्रै मुख्यमन्त्रीका लागि दाबी पेश हुने बताएका छन्।
सरकार बनाउँदा सबैको उचित सम्मान मर्यादा उचित एउटा निष्कर्षमा निकालेर नै हामी जान्छौँ। आवश्यक परामर्शमा छौँ हामी। समयभित्रै हामी हाम्रो दावा पेश गर्छौँ।
गण्डकी प्रदेशमा नेकपा एमालेका खगराज अधिकारी र माओवादी केन्द्रका हरिबहादुर चुमान मुख्यमन्त्रीका दावेदार हुन्। यसअघि काङ्ग्रेस र एमाले दुवै गठबन्धनको सरकारमा सहभागी भएको माओवादी केन्द्रले यसपटक आफूले पाउनुपर्ने अडान राख्दै आएको छ भने एमाले पनि गठबन्धनभित्रको ठूलो दलको हैसियतले मुख्यमन्त्री पाउनुपर्ने दावी गरेको छ।
अहिले हामी एमाले लगायतका दलहरूसँग अब समीकरण बनाएर सरकारमा जाँदैछौँ। त्यसकारण यसपटक चाहिँ माओवादी केन्द्रलाई अगाडि पालो आलो पालो हुने हो भने अगाडिको पालो चाहिँ नेकपा माओवादी केन्द्रलाई दिइयोस् भन्ने हाम्रो माग छ।
27 सांसद सहित पहिलो पार्टी बनेको नेपाली काङ्ग्रेस यो प्रदेशमा पनि प्रतिपक्षमा बस्नुपर्नेछ भने 22 सांसद सहित दोस्रो बनेको नेकपा एमाले, 8 सांसद रहेको माओवादी केन्द्र, 2 सांसद सहितको राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेर सरकार बनाउने देखिन्छ। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 सदस्य आवश्यक पर्दछ। सत्तारूढ 3 दल मिल्दा गण्डकीमा 32 सदस्य पुग्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
तराई मधेसका जिल्लामा चिसो र शीतलहरका कारण जनजीवन कष्टकर बन्दै गएको छ। सबै क्षेत्र अस्तव्यस्त बने पनि स्थानीय सरकारले शीतलहरबाट बच्न कुनै व्यवस्था मिलाएको छैन। वर्षेनी जाडोयाममा दोहोरिने शीतलहरसँग जुझ्न कुनै दीर्घकालीन रणनीति बन्न सकेको छैन।
मधेस प्रदेशमा गत पुस 17 गतेदेखि अत्यधिक चिसो हावासँगै चलेको शीतलहरका कारण जनजीवन कष्टकर बनेको छ। धनुषा, महोत्तरी, सर्लाही, सिरहा, सप्तरी, रौतहट, बारा र पर्सा लगायतका जिल्लाका बालबालिका विद्यालय जान सकेका छैनन् भने दिनभर काम गरेर साँझ बिहानको छाक टार्नेहरू मारमा परेका छन्। ओढ्ने ओछ्याउने कपडा पर्याप्त नहुँदा विपन्न परिवारका वृद्ध वृद्धा, सुत्केरी र बालबालिकालाई चिसोबाट जोगाउन गाह्रो भएको छ। शीतलहरबाट बच्न आगो ताप्नु बाहेकको विकल्प विपन्न समुदायसँग छैन।
जाड़ बेसी बढ़ि गेल है, गुजर केहुना कटै छी, अथी अवस्था है बेसी अथी भऽ गेल, बुझलियै।
जाड़मे कहाँ कमेतै, एहन नहि निकलल पार नहि लगै छै। ओढ़ना बिछौनाके कमी है, हर चीजके कमी है, जाड़ लगै है बेजोड़।
बाक्लो हुस्सु र शीतलहरसँगै चिसो बढेकाले स्वास्थ्य संस्थाहरूमा निमोनिया, कोल्ड डायरिया, रुगाखोकी, टाउको दुख्ने, वाकवाक लाग्ने, दम लगायतका रोगका बिरामीको चाप बढेको छ। शीतलहरको प्रभावबाट जोगिन न्यानो लुगा लगाउन, तातो खाना खान र आवश्यक परे मात्रै घरबाट निस्कन चिकित्सकको सुझाव छ।
न्यानो लुगाहरू लगाएर बस्ने हैन। यो अब जुन अहिले हावा बतासहरू चलिरहेको छ त्यसबाट जोगाउनु पर्यो, रुमको अलि रुमलाई न्यानो पार्ने, अर्को मनतातो पानीहरू बच्चाहरूलाई खुवाउने।
शीतलहरको प्रकोप बढेसँगै सरकारी कार्यालय र बजारमा सर्वसाधारणको चहल पहलमा निकै कमी आएको छ। बाक्लो हुस्सुले भिजिबिलिटी नपुग्दा वायु सेवा प्रभावित भएको छ। मध्य प्रदेशका प्राय सबै पालिकाले केही समयका लागि सामुदायिक विद्यालयमा बिदा दिएका छन्। 7 दिनदेखि घाम नलागेपछि मानिस मात्र नभई पशु चौपाया र बालीनालीमा समेत प्रत्यक्ष असर पुगेको छ।
आलु खेतीमा छ, यो लसुन खेतीमा छ, राहर खेतीमा छ, गहुँ खेती त माने हुँदै हुँदैन अहिले।
शीतलहरले हरेक वर्ष तराईका विपन्न वर्ग मारमा पर्छन्, तर त्यसबाट बस्ने पूर्व सावधानीमा भने कुनै प्रयास भएको छैन। जनजीवन कष्टकर बन्दै जाँदा मधेस सरकारले शीतलहर प्रभावितका पक्षमा केही गरे जस्तो देखाउन प्रदेशका सबै जिल्लाका विपद व्यवस्थापन समितिलाई 8 लाखका दरले पैसा दिने निर्णय गरेको छ।
जाडोबाट बच्नका निम्ति सूचनाहरू सम्प्रेषण गराउने, अब न्यानो कपडाहरू हो, दाउराहरू त्यसका यथोचित व्यवस्था गर्ने।
शीतलहरका बेला विपद व्यवस्थापन समिति र संघ संस्थाले केही परिवारलाई कम्बल बाँड्ने र नगरका केही चोकमा आगो बाल्न दाउरा बाँडेर जिम्मेवारी पूरा भएको सम्झिने गरेका छन्। शीतलहर सुरु हुनु अघि नै तराई मधेसका बासिन्दालाई राहत मिल्ने खालको कार्यक्रम ल्याउनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
सामान्यत कुनै एक ठाउँमा पसल राखेर व्यापार व्यवसाय गर्ने चलन छ, तर केही व्यापारी भने विभिन्न ठाउँ र टोल टोलमै पुगेर व्यापार गर्ने गर्दछन्। अझ चिसो मौसममा हिमाली भेगबाट व्यापार गर्न तल्लो क्षेत्रका बजारमा झर्नेहरू प्रशस्तै देखिन्छन्। यो बेला रूपन्देहीका विभिन्न ठाउँमा हिमाली जिल्लाबाट व्यापार गर्न झरेकाहरू भेटिने गरेका छन्।
बिहानको झिसमिसे नहुँदै बुटवलका चोक चोकमा कपडा बेच्न हिँडेका घुमन्ते व्यापारी सवारी साधन कुरेर बसेका हुन्छन्। भैरहवा, बर्दघाट, 4 नम्बर जितपुर लगायतका क्षेत्रमा चल्ने यस्ता सवारीमा घुमन्ते व्यापारी धेरै भेटिन्छन्। हिमाली जिल्लाहरूबाट आएका व्यापारीले बजार क्षेत्रमा मात्र होइन, गाउँ गाउँमा पनि यसै गरी सामान पुर्याएर बिक्री गर्दै आएका छन्।
विदेशमा गएर पनि मान्छेले अर्काको काम गरेर 15-16 हजार हुँदैन, जे भन्यो त्यही सहनुपर्छ, राम्रो नराम्रो खानुपर्छ, पिटाइ खानुपर्ने हुन्छ। यहाँ नेपालमा त केही गर्नु पर्दैन, आफ्नो देशमा जस्तो गरे पनि मिल्छ।
माथि कर्णाली अञ्चलमा एकदम विकट भएको कारणले गर्दाखेरि अन्न उत्पादनहरू पनि कम हुन्छ। यहाँबाट साथीहरू सबै हामीहरू कट्ठा भएर सुर्खेतबाट चामलहरू पनि लिएर जान्छौँ।
हिमाली भेगमा मङ्सिर लागेपछि चिसो धेरै हुन्छ। यो बेलामा खेतीपाती केही नहुने भएकाले अधिकांश नागरिक पारिवारिक आम्दानी बढाउन मुख्य बजारहरूमा झर्ने गरेका छन्। थोक व्यापारीसँग कपडा लिने र गाउँ गाउँमा पुर्याएर बिक्री गरी उनीहरू नाफा कमाउँछन्। टोल टोलमा घुमेर यस्ता व्यापारीले मासिक 20,000 रुपियाँसम्म कमाउने गरेका छन्।
साहुकार त केही गरेर हल्का फल्का दिनुहोस्, एक महिना 15 दिन 10 दिनको लागि यसो दिनु भन्ने, 10 दिनमा सामान बेचेर सबलाई बुझाउने।
कोही दिन दिनभरि 7 किलोमिटर हिँडे पनि हुन्न, कोही दिन तपाईँको बिहान कति आधा घन्टा के अरे 15 मिनट भए हुँदैन, व्यापार 1000-1200 कमाएर पनि आउन सकिन्छ।
कतिपय त बालबालिका पनि यस्ता काममा संलग्न हुने गरेका छन्। पढाइ खर्चसँगै परिवारको जीवनवृत्तिका लागि विद्यार्थीहरू कपडा बेच्न डुल्ने गरेका छन्।
पिछडिएका जिल्लाहरू क्षेत्रहरू भए, पहाड भनेको त धेरै पिछडिएको भयो, त्यो भएर अहिले त्यो बाध्यता नै भएर कमाउन आएको हो।
जीवनयापनका लागि निकै मेहनत गरिरहेका यी परिश्रमी घुमन्ते व्यापारीले कहिलेकाहीँ नराम्रा घटना समेत बेहोर्नु परेको छ। सामान लुटपाट र दुर्व्यवहार हुने गरेको गुनासो उनीहरूको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानमा यो वर्ष मात्रै मह उत्पादन 3/4 घटेको छ। मौरी पालक किसानलाई इन्तु न चिन्तु बनाउने र एउटै जिल्लामा 1 करोडभन्दा बढीको नोक्सान पुर्याउन भने अरिङ्गाल हो। अरिङ्गालकै कारण मौरीका घारै रित्तिन थालेका छन्।
प्युठान नगरपालिका 7 टिकुरीका मधुसूदन भण्डारीसँग पोहोर साल 100 घार मौरी थिए। त्यसबाट उनले 10 क्विन्टल मह उत्पादन गरे, तर यसपालि उनको मह उत्पादन 75% घट्यो। मह मात्रै घटेको होइन, 100 घार मौरी घटेर 15 घारमा झरेको छ। अरिङ्गालले खाइदिने र आक्रमण गर्दा मौरीले घारै छाडेर हिँड्ने समस्याले उत्पादन घटेको हो।
अब यो मौरीबाट मह उत्पादन नभइसकेपछि, मौरी चाहिँ नभइसकेपछि अहिले त्यो ब्याङ्कको ऋण त्यो किस्ता कसरी तिर्ने भन्ने समस्यामा परेका छौँ।
प्युठान नगरपालिका 4 टारीका रामचन्द्र सुवेदीको समस्या पनि उस्तै छ। प्रकोपकै रूपमा अरिङ्गालको आक्रमणले 5 महिना अघिसम्म भएका करिब 150 घार मौरी अहिले 20 घारमा सीमित भएको सुवेदी बताउँछन्। अघिल्लो वर्ष यो सिजनमा 10 क्विन्टल भन्दा बढी मह उत्पादन गरेका उनले अहिले 1 किलो पनि मह काटेका छैनन्।
मौरीको घटेको सङ्ख्या र महको उत्पादन र सबै गर्दाखेरि 15 लाख मैले गरेको काममा मात्रै नै घाटा हुन गयो।
अरिङ्गालको प्रकोप र असोज तेस्रो साताको अविरल वर्षाका कारण यो वर्ष प्युठानमा कम्तीमा 70% मह उत्पादन घटेको छ। वार्षिक 30,000 किलो मह उत्पादन हुने प्युठानमा यो वर्ष 1,000 किलो पनि मह उत्पादन भएको छैन। व्यावसायिक रूपमा मौरी पाल्दै आएका जिल्लाका किसानले 1 करोड 20 लाख रुपियाँभन्दा बढी घाटा बेहोर्नु परेको छ।
अझ सिजन सुरु भइसकेपछि तोरी चिउरी फुल्न थालिसकेपछि तोरी र चिउरीमा अरिङ्गालको प्रकोप त्यत्तिकै बढी भयो र बाहिर निक्लेको कर्मी मौरीभरि अरिङ्गालले चाहिँ लग्यो।
गत वर्षको भन्दा यस वर्ष अलिकता उत्पादनमा कम हुने, 4 देखि 5% कम हुने जस्तो हाम्रो कार्यालयको अनुमान छ।
अरिङ्गालको आक्रमण बढेकै कारण बाहिरबाट चरनका लागि ल्याएका मौरीका घार पनि घटेका छन्। अरिङ्गालको आक्रमण नियन्त्रण गर्ने उपाय र मौरी पालक किसानलाई राहतसहित प्राविधिक ज्ञान दिन स्थानीय सरकार पनि गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, टेकुरी, प्युठान।
हामीले मन्दिरमा घण्ट बजेको त सुनेकै छौँ, तर घरमा पालिएका पशुको घाँटीमा झुन्डिएको घन्टी चाहिँ निकै कमैले मात्र देखेका हौला। हिमाली क्षेत्रका गोठमा यस्ता पशु चौपाया छैनन् जसलाई घन्टी नझुन्ड्याइएको होस्। चौरी, गाई भैँसी, बाख्रादेखि कुकुरसम्मका घाँटीमा झुन्ड्याइएका घन्टीले उनीहरूलाई निगरानी गर्न सहज भएको छ।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा भैँसी र गाईको गोठ पाल्दै आएका मदन बहादुर भट्टराईसँग 43वटा वस्तु छन्। तीमध्ये 9वटालाई उनले घन्टी झुन्ड्याइदिएका छन्। दिनभरि खर्कमा छोडिने वस्तु फर्काउन र खोजी गर्न सजिलो होस् भन्ने उद्देश्यले झुन्ड्याइएको घन्टीले गोठालोको काम गरेको छ।
जङ्गलमा टाढा जान्छ, अनि टाढा गयो भने त्यो गोठा आउँदैन, अनि त्यो खोज्दा भेटिँदैन, अनि त्यो खोज्दा नभेटिएपछि अनि त्यो खन्ने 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 गऱ्यो भने त्यो छिटो भेटिन्छ।
ठुलो आवाजमा बज्ने र हलुङ्गो यी घन्टी चीनको तिब्बतबाट ल्याइएका हुन्। यी घन्टी 1000देखि 10,000 रुपियाँसम्म पर्छ। खोटाङबाट गोठ लिएर ताप्लेजुङ आएका जिजु बाजेको पेसालाई निरन्तरता दिएका खनेन्द्र विष्टले चौरी पालक मार्फत घन्टी ल्याएका हुन्। उनले आफूले पालेका बाख्रा र गाईलाई घन्टी झुन्ड्याइदिएका छन्।
लगभग घन्टी लगाएर हराएको घटना चाहिँ कि मर्नै पर्छ बेलुका होइन, नत्र त्यो घन्टीको उसले गर्दाखेरि गाई भेट्न सकिन्छ।
चरणमा गएपछि फर्कन नखोज्ने, समूहको नेतृत्व गर्ने, गर्भवतीलाई लक्षित गरेर घन्टी झुन्ड्याइदिने गरिएको छ। एकैजनाले ठुल्ठुला गोठ हेर्नुपर्ने भएकाले घन्टीले गोठालाको भूमिका निर्वाहमा सहयोग पुगेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
धनकुटा हिले एक समय यो गीत निकै चर्चामा थियो। धनकुटा सदरमुकामदेखि 13 किलोमिटर माथि उच्च पहाडमा रहेको हिले बजार आन्तरिक पर्यटकलाई लोभ्याउने मनोरम स्थल हो। तेह्रथुम, सङ्खुवासभा र भोजपुरको पुरानो व्यापारिक गौडा हिले बजारको अर्को एउटा मौलिक पहिचान छ तोङबा।
हिले पुग्ने बित्तिकै चोकैमा तोङबाको यो प्रतिमा देखिन्छ। तोङबा कोदोबाट बन्ने परम्परागत मदिरा हो। तोङबाको प्रवर्धनका लागि यहाँका व्यवसायीले 10 वर्ष अघि बजारको प्रवेशद्वारमै यो प्रतिमा ठड्याएका हुन्।
काठको भाँडामा अत्यन्तै राम्रो र मिठो हुन्छ। त्यो कारणले गर्दा यो एकचोटि चाखेरै जाने कुरा गर्नुहुन्छ र त्यही तोङबा पहिला पहिला तोङबा र सुकुटी भन्थ्यो हिलेको।
धनकुटाको हिलेमा सञ्चालित होटल रेस्टुराको मेनुमा सुकुटी, सेकुवा र तोङबा अनिवार्य भेटिन्छ। स्वाद अनुसार एउटा तोङबाको 2 देखि 400 रुपियाँ पर्छ। हिलेमा साना ठुला करिब 150 होटल रेस्टुरा छन्। यी हरेकले मासिक सरदर 20 देखि 60 हजार रुपियाँसम्मको तोङबाको कारोबार गर्छन्। स्थानीय जातको कोदोबाट उत्पादन हुने तोङबालाई कानुनी मान्यता दिलाएर ब्रान्डका रूपमा प्रवर्धन गर्नुपर्ने आवाज उठिरहेको छ।
घरेलु मदिरालाई चाहिँ ब्रान्डिङ गर्ने कुराहरू चलिरहेछन्। सोही अन्तर्गत चाहिँ हिलेको तोङबालाई पनि आज जति चर्चित छ, भोलिका दिनमा राज्यले त्यसरी नै ब्रान्डिङ गर्न सकियो भनेदेखि यसले हिलेमा एउटा पर्यटकीय हिसाबले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
तोङबा बाह्रै मास उपभोग हुने भए पनि जाडो महिनामा यसको खपत बढ्छ। व्यवस्थित प्रवर्धन गर्न सके कोदो उत्पादक किसान र उद्यमीको आम्दानी बढ्नुका साथै तोङबालाई कृषि पर्यटनसँग पनि जोड्न सकिने तर्क छ।
थुप्रै मात्रामा चाहिँ तोङबा बाहिर कोसेलीको रूपमा पनि जाने अनि यहाँ खान आउने भयो भने त रोजगार पनि हुने भयो र यहाँ चाहिँ एउटा तोङबाको एउटा पर्यटनको एउटा माध्यम चाहिँ तोङबा पनि बन्न सक्छ।
तोङबाको मुख्य कच्चा पदार्थका रूपमा रहेको कोदो पहाडी क्षेत्रका सबैजसो ठाउँमा उत्पादन हुन्छ, तर यसको खेती घट्दो छ। तोङबा जस्ता स्थानीय उत्पादनलाई कानुनी मान्यता र गुणस्तरको मापदण्ड पूरा गरी प्रवर्धन गर्न सके स्थानीय अर्थतन्त्रको आधार बन्न सक्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।